के भन्नुभएको अरे?
के छ अब, कसले जित्ला जस्तो लाग्दैछ तपाईँलाई? हो, पानबारीले जित्ने हो। आमामा हुटिङ है, पानबारीले जित्छ भन्ने लागिरहेछ है पेनाल्टीमा। के छ भाइहरूको, के छ? त्यही छ हो, पानबारीमै छ है। हो, नमस्कार नमस्कार सर, नमस्कार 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 नमस्कार। के छ, रमाइलो भइरहेछ है? कस्तो लागेको छ गेम? ओभर राम्रो लागेको छ, रमाइलो।
रमाइलो छ, रमाइलो।
कसले जित्ला जस्तो लागिरहेछ?
अब यो यसै भन्न सकिँदैन सर, खेलको कुरा हो। अब
खेलको कुरा हो, जे पनि हुनसक्छ है। हो। ल सर, के छ, कस्तो छ गेम?
ठिक, राम्रै छ।
राम्रै छ है। ल, कहाँबाट हो हजुर?
हामी सतीसालै।
सतीशालीबाट है। र अब यो बराबर भएको त हो होइन, नभए त गोल लागिहाल्थ्यो होला। एकदम बराबर खेल भएको हुनाले गर्दा कसले जित्छ भन्ने केही अनुमान गर्न सकिँदैन है, जसको पनि जित हुन्छ होला।
हामी चाहिँ हाम्रै टिमलाई सपोर्ट।
त्यो त्यही हो, अब आफू जहाँ बसिन्छ त्यही सपोर्ट गरिन्छ होइन। हो विनोद भाइ, के छ? ठिक छ नि? आरामै हो, आरामै हो।
आरामै छु सर।
ल, प्रथम पानबारी वडा कप 2081 को आज फाइनल सुरु हुन गइरहेको छ। त्योभन्दा अगाडि हाम्रो यो मैत्रीपूर्ण महिलाहरूको फुटबल प्रतियोगिता रहेको थियो, त्यसमा बराबर भएको छ र अन्त्यमा पेनाल्टीद्वारा चाहिँ यसको निर्णय लिनेछ कसको जित हुनेछ भन्ने कुरा। र यस पछाडिको उखुबारी भर्सेस विशाल चोकको फाइनल प्रतियोगिता रहेको छ। हेलो, के छ अमित सर? ठिक छ नि? कस्तो रमाइलो लागिरहेको छ है
आजको विशेष आजको चाहिँ उखुबारी र हाम्रो विशाल चोक एफसीको होइन फाइनल म्याच।
विशाल? हो, Final match.
एकदमै
अनि के छ, कसले जित्छ जस्तो लागिरहेको छ तपाईँलाई?
दुईवटा टिम उस्ता उस्तै छ होइन, खेल हो अब हार जित भइहाल्छ, भन्न सकिँदैन।
उस्तै छ, खेल हो, भइहाल्छ है। ल ठिक छ। ल, खेलाडीहरूको लागि चाहिँ यो पानबारी सिटी हस्पिटल प्रालीबाट चाहिँ है हेल्थ सपोर्ट है। के छ खबर? ठिक छ है। ल, तपाईँहरूको लागि धेरै धेरै धन्यवाद यो सेवाको लागि। ल, प्रथम पानबारी वडा कप 2081 आज 2081 9/9देखि 2081 9/15 गते आज यसको फाइनल प्रतियोगिता रहेको छ। भूपाल सर, यो मैत्रीपूर्ण खेल जुन चलिरहेको छ, यसमा के छ सम्भावना, के छ अहिले, कुन टिमले जित्छ भन्ने जस्तो छ?
अब अहिले गेम निर्धारित समय चाहिँ बराबर भएको छ।
बराबर भएको छ,
अहिले पेनल्टी पनि सुटआउट पनि एक एक गोल भएको छ। सम्भवतः पानबारी फुटबलको लेडी बहिनीहरूले जित्ला जस्तो छ।
जित्छ कि भन्ने एउटा छ है अनुमान, तर
किनकि किपर अहिले अघि पनि किपर चाहिँ खेल्दाखेरि पेनल्टी पाएको त्यसलाई चाहिँ पक्रिनु सेभ गरेछ।
हो सेभ गर्यो उसले है, हेऱ्यौँ हामीले।
त्यही भएर चाहिँ अहिले जित्ने सम्भावना छ।
ल, यस पछाडिको चाहिँ अर्को हाम्रो फाइनल प्रतियोगिता हुँदैछ होइन, उखुबारी भर्सेस विशाल चोकको, त्यसमा के भन्न चाहनुहुन्छ, कसको के छ
हजुर, दुवै टिमलाई हाम्रो तर्फबाट त शुभकामना दिन्छु होइन।
शुभकामना? हो,
अब गेम हो, जे पनि हुन्छ होइन, गेम हो जे पनि हुन्छ। तर चाहिँ टिमको प्रोफेसन हेर्दाखेरि चाहिँ अब बराबर छ होइन, 20-19 छ।
20-19 है,
अलिकति एक्सपिरियन्स खेलाडीहरू चाहिँ विशाल चोक चाहिँ हबी देखिन्छ।
विशाल चोकमा छ है। मनिषहरू, पवनहरू, प्रदीपहरू
यिनीहरू चाहिँ रेगुलर 3 साल 4 सालदेखि चाहिँ वाडाको प्रतिनिधित्व गर्दै गोधुली चाहिँ गइरहेको हुनाले चाहिँ अलिक बलियो देखिन्छ।
खेलिरहेछन्,
तर गेम हो है, यसै भन्नु सकिन्न होइन।
बलियो देखिन्छ। अब सकिँदैन। ल, सबैलाई शुभकामना।
सबैलाई शुभकामना।
ल ठिक छ, ल हुन्छ, धन्यवाद। ल
नमस्कार।
नमस्कार। के छ अब खेल्ने हो? ल अब राम्रो खेल्नु पऱ्यो है। के छ भाइ, कुनले जित्छ जस्तो लागिरहेको छ आजको यो मैत्रीपूर्ण महिलाहरूको फुटबल प्रतियोगितामा?
यो त अब
हेर्नै पर्छ है।
केही भन्न सकिँदैन है,
एउटा त अब पोलमा हानिसक्यो।
हानिसक्यो है। कति कति गोल भइरहेछ अहिले?
2-1 हुँदै।
2-1 है। यो त प्रतिस्पर्धा हो, धेरै अझै छ हान्न, धेरैको बाँकी।
यो माथिल्लो होइन,
हजुर
बराबर भयो है, आराम छ।
दिदी आरामै छ होइन? अनि कस्तो लागिरहेछ फुटबल? राम्रो लागेको छ है। ल यहाँनिर पुरा ट्रेनिङ चलिरहेछ हाम्रो विशाल चोकको भाइहरूको, हामी देख्न सक्छौँ। सर के छ खबर?
एकदम ठिक छ हौ, ठिक छ सर, एकदम दामी छ।
अनि कस्तो लागिरहेछ फुटबल? राम्रो लागिरहेछ है।
आज फाइनलको दिन गुरुङको लोसारको, आज लोसारको
फाइनलको दिन। अनि कुनले जित्छ, कुन टिमले जित्छ जस्तो लागिरहेछ तपाईँलाई?
मेरो अब यो मेरो आफ्नो टोल हो अनि विशाल
आफ्नो टोल हो, त्यस कारणले विशाल चोकले नै जित्छ भन्ने यस्तो अनुमान छ तपाईँको?
अनुमान त छ, तर दुईवटा टिमलाई मेरो अग्रिम शुभकामना है, जितको अग्रिम शुभकामना।
अनुमान हो त्यो, गेस गर्न सकिन्छ। ल हुन्छ, ल तपाईँलाई पनि धेरै धेरै धन्यवाद है।
हस्।
ल।